हेलो गाइस, म तपाईँहरूलाई आज यस्तो एउटा कुरा देखाउँछु। तपाईँहरू 108वटा धारा नुहाउनलाई मुक्तिनाथ पुग्नुपर्छ, तर यहाँ यस्तो छ कि 108वटा धारामा नुहाउनलाई मुक्तिनाथ जानु नपर्ने भइसक्यो। तपाईँ जस्ट सारङकोट, पोखराको सारङकोटमा आउनुहोस्, यहाँ चाहिँ तपाईँले 108वटा धारा देख्नुहुन्छ। ल हेर्नुहोस्, नेपालीहरूले कहाँबाट कहाँबाट ल्याइहाल्छ के। ल हेर्नु, सारङकोटमा 108वटा धारा छ। ल हेर्नु, यो सब धारा यहाँ, यो यहाँ वल्लो छेउदेखि, यो वल्लो छेउदेखि उहाँ पल्लो छेउसम्म छ। 108वटा धारा तपाईँहरूले सुन्नुभयो होला कि यो मुक्तिनाथमा मात्र पाउँछ। ल हेर्नु, म तपाईँहरूलाई देखाउँछु है त, हो कि ल हेर्नु, ल यो सबै पुरै यो धारा हो। यो लगभग 108वटा धारा होला। यो यहाँदेखि परौँ परसम्म छ यो। ल तपाईँहरूले गर्न सक्नुहुन्छ भने गर्नुहोस् है गाइज। ल हामी यो धारा पुरै धारा चाहिँ यहाँ 108वटा धाराबाट ल पुरै उहाँसम्म छ। उहाँसम्म चाहिँ म जान सकिनँ यो चिसोमा। यहाँ चाहिँ चिसो पनि छ अहिले, बेलुकाको समय भएर चिसो पनि छ। तर यो चाहिँ 108वटा धारा, यो मुक्तिनाथको धारा यहाँ आइदिएको छ। ल गाइज, तपाईँहरू पनि 108वटा धाराको पानी पिउनलाई भने यहाँ आउन सक्नुहुन्छ। Okay, bye bye.